ल मित्रहरू, मर्निङको यो चाहिँ पोखरा मुस्ताङ चोकको यो टुरिस्ट बस पार्कमा आयौँ हामी होइन।
अराइले लगिदिन्छ नि, अराइले लगिदिन्छ नि सस्तोमा। कतिमा लगिदिन्छ? लगिदिन्छ नि यार। म त तिम्रो अगास इन्टरनेसनललाई 1200, डबल 1200, 1000 सिङ्गल भने तिमीलाई हालिदिन्छ भने मरे गयो भने यार मैले त्यस्तो कुनामा अगास इन्टरनेसनल क्या उहाँ।
यो मेरो चाहिँ स्विच अफ हो, तपाईँको केही नदेखिने रहेछ। ल हामी एयरपोर्टमा आइपुग्यौँ। ल गाह्रो छ, सामान ओसार्दा ओसार्दा थाकिसक्यो, आफ्नो कपडा र यो लिएर हिँड्दा झन् थाक्यो। ट्याक्सीले बोकेर ल्याऊँ भने अब फेरि महँगो भाडा लिन्छ, तान्दै तान्दै ल्याएको है। सामान ओसार्दा ओसार्दा थाक्यो। एकछिन भए पनि म आराम गर्छु, 2 घन्टा भए पनि सुत्छु। हेर्नु एकदम अनिदो भएको छ है। जेसुकै होस् अब म बाँचेको देश बाँच्ला होइन। ल ल साँच्चै भन्नुपर्दा एकछिन म सुत्छु अब होइन, 2 घन्टा, त्यहाँबाट 10 बजे कार्यक्रम छ। पानी ल्याइदिनु पऱ्यो, तातो पानी। म सुत्यो अब एकछिन। गाह्रो छ देश बनाउन हिँड्नलाई, भ्रष्टाचारलाई मात्रै सजिलो रहेछ है। यदि भ्रष्टाचारी हुन्थ्यो भने अरू दलको यस्तै हामी चाहिँ उम्मेदवार हुन्थ्यो भने गाडी गाडी हिँड्थ्यो क्या। हेर्नुहोस् है, उहाँ बसपार्कबाट यहाँ आएको सामान ओसारेको मुटु फुट्ला जस्तो भइसक्यो। अब ल एकछिन सुत्छु। त्यस कारणले जनताहरू बुझ्नुपर्छ होइन, हामी जस्तो यसरी हिँड्दा मान्छे गन्दैन होइन, तर हामी नै हो कि देश बनाउने है, माटोले नै हो कि देश बनाउने, श्रम संस्कृति पार्टीले नै देश बनाउने होइन। अब गरिब जनताहरूको लागि हामी जस्तो मान्छेले नै हो बुझ्ने होइन। हर्क साम्पाङको जो अहिले श्रम संस्कृति पार्टीको हामी चाहिँ एउटा उम्मेदवार हौँ, सबैजनाले माटोलाई चाहिँ भोट दिनु होला है। बरु समीक्षा हारे हारोस् जेसुकै होस् होइन, तपाईँलाई मन नपरे पनि हर्क साम्पाङलाई हेरेर भोट दिनु होला। प्रधानमन्त्री चाहिँ बनाउनुपर्छ ताकि भोलि हामीले पनि केही रोजीरोटी खान पाऊँ यो देशमा। हाम्रो जति पनि खाली रहेको यो चाहिँ अहिले भुखी फुलेर बसेको छ बाजुहरू, यो सबै कृषिजन्य होस्, त्यसको लागि चाहिँ ठाउँमा पुर्याउनुको लागि हर्क साम्पाङलाई पुर्याउनु पर्ने हुन्छ, हामीलाई पुर्याउनु पर्ने हुन्छ एउटा नीति नियम बनाउनुको लागि। भ्रष्टाचारलाई त अन्त्य गरेर घाँटी रेट्नुपर्छ। मलाई यति रिस उठ्छ अहिले तलबाट आउँदाखेरि यो परिश्रम भन्ने कुरा के होला, श्रम भन्ने कुरा यति गाह्रो भयो क्या है। टक्क गाडीमा हिँडेर त जिन्दगीमा सुन थाहा हुन्न नि त, यी यसरी तानेर आउँदा थाहा हुन्छ कि महसुस दुःख भन्ने कुरा के हो भन्ने कुरा। एनी how क्यान्टी है, त्यसमा चाहिँ भ्रष्टाचारी गरेर खानेलाई त थाहा हुँदैन यो त। आउनु हामी त छैन पैसा होइन, जसरी हुन्छ 1-2 रुपियाँको चिया खाने राख्ने पैसा भए हुन्छ भनेर खानाको टाइम छैन, हिँड्नको टाइम छैन। यो देश बनाउनको लागि तपाईँहरूको हातमा छ जनताहरू। म बिन्ती गर्छु तपाईँहरूलाई, अब चोर फटा भ्रष्टाचारीको हातमा देश नदिनु होला। त्यो नदिनको लागि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जलीमा रहेको माटोलाई भोट दिनुहोस् है। समानुपातिक उम्मेदवार, प्रत्यक्ष उम्मेदवार, जहाँ जहाँ प्रत्यक्ष उम्मेदवार छैन त्यहाँ समानुपातिकलाई छप्प भोट हाल्नु होला। तपाईँको प्रतिनिधित्व यो श्रम संस्कृति पार्टीले गर्छ, हामीले गर्छ है त। धन्यवाद, एकछिन आराम गर्छु।